नमस्कार साथीहरू, पोर्टफोलियो प्लसमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई राइट सेयरको बारेमा भन्न गइरहेको छु। यो भिडियोमा तपाईहरुले आइपिओ भरिरहनु भएको छ होला र आइपिओ त एकदम लस्करै आइरहेका छन्। आइपिओ भर्दा भर्दा अब तपाई थाकिसक्नु भएको छ होला। अब त्यसमा पर्ने नपर्ने आफ्नो ठाउँमा छ, तर कन्टिन्यू भर्दै जानुस्, एक न एक दिन अवश्य पर्नेछ भन्दै अब चाहिँ एउटा कम्पनीले राइट सेयर चाहिँ पहिले नै खुलाइसकेको थियो र त्यसको चाहिँ अब अन्तिम मिति पनि आइसकेको छ, अर्थात् आज लास्ट दिन हो। त्यसको चाहिँ तपाईले भर्न नछुटाउनु होला भनेर त्यसको बारेमा चाहिँ मैले भिडियो बनाउन गइरहेको छु। यदि तपाईहरुसँग पहिलेबाट नै नेको इन्सुरेन्सको सेयर छ भने तपाईहरुले नेको इन्सुरेन्सको राइट सेयर भर्न पाउनुहुनेछ। यदि तपाईहरुसँग छैन भने चाहिँ त्यो अरू जस्तै हामी अरू पब्लिकले चाहिँ त्यसमा अप्लाई गर्न पाउँदैनौँ। मात्र जोसँग पहिलेदेखि नै नेको इन्सुरेन्सको सेयर छ उसले मात्र भर्न पाउँछ, त्यो हो। र यस लगत्तै फेरि भोलिबाट फेरि अर्को पनि आइपिओ आउँदैछ, त्यसको बारेमा यो भिडियोको अन्त्यतिर फेरि चर्चा गर्नेछौँ, त्यो पनि भर्न नछुटाउनु होला भन्दै नेको इन्सुरेन्सको राइट सेयरको बारेमा चाहिँ अब कुरा गरौँ। नेको इन्सुरेन्स कम्पनीले फागुन 8 गतेदेखि बिक्रीमा ल्याएको राइट सेयर चाहिँ फागुन 28 गतेसम्म आवेदन दिन सकिन्छ। यो चाहिँ अब अन्तिममा आइसक्यो। तपाईहरुले चाहिँ यदि तपाईसँग नेको इन्सुरेन्सको छ भने भर्न चाहिँ तपाई गइहाल्नुहोस् है, तपाईले त्यो भरिहाल्नुहोस्, त्यो भर्न नछुटाउनुहोस्। इन्सुरेन्सले 50 करोड रकम बराबरको राइट सेयर चाहिँ फागुन 8 गतेदेखि बिक्री खुलाएको हो। कम्पनीले 25% राइट सेयर निष्कासन गरेको छ। कम्पनीले 4:1 अनुपातमा चाहिँ 50,30,901 किता चाहिँ राइट सेयर जारी गरेको हो। जसअनुसार यस कम्पनीले 100 अङ्कित मूल्यमा 50,30,90,155 रुपियाँ बराबरको राइट सेयर चाहिँ निष्कासन गरेको छ। तपाईले मात्र 100मा चाहिँ यो सेयर भर्न सक्नुहुन्छ, जुनको चाहिँ अहिले मार्केट प्राइस हेर्नुहुन्छ भने चाहिँ एकदम हाई छ, जुन चाहिँ लमसम हेर्ने हो भने 800-900 को हाराहारीमा चाहिँ त्यो अहिले कारोबार भइरहेको छ। तपाईले चाहिँ त्यो मात्र 100 रुपियाँमा भर्न पाउनुहुन्छ। र उक्त राइट सेयरको लागि यसले माघ 18 गते बुक क्लोज मिति चाहिँ तय गरेको थियो। तसर्थ उक्त बुक क्लोज मितिभन्दा पहिला तपाईहरुको चाहिँ त्यो सेयर थियो भने चाहिँ तपाईले यसमा अप्लाई गर्न सक्नुहुन्छ। र यसको राइट सेयरमा चाहिँ सानिमा क्यापिटलले चाहिँ बिक्री प्रबन्धक रहेको छ। यस राइटमा चाहिँ सानिमा क्यापिटल नक्साल काठमाडौँ र नेको इन्सुरेन्सको तोकिएको शाखा कार्यालयबाट चाहिँ आवेदन दिन सकिन्छ। यसका साथै धितोपत्र बोर्डबाट आसबा अनुमति प्राप्त बैङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट पनि तपाईहरुले अप्लाई गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ हाल यस कम्पनीको चुक्ता पुँजी 2 अर्ब 1 करोड 23 लाख 60 हजार रुपियाँ छ भने अब राइट सेयर चाहिँ अप्लाई गरिसकेपछि, राइट सेयर जारी गरिसकेपछि या बिक्री गरिसकेपछि कम्पनीको चुक्ता पुँजी चाहिँ 2 अर्ब 51 करोड रुपियाँ पुग्नेछ। र यो सँगसँगै अब चाहिँ अर्को जुन मैले आइपिओको कुरा गरेको थिएँ, जुन चाहिँ कुन आइपिओ आउँदैछ उसको नाम रहेको छ ओम मेगाश्री फार्मास्युटिकल कम्पनी रहेको छ, जुन चाहिँ फागुन 27 गतेदेखि चैत 3 गतेसम्म चाहिँ यसले आइपिओ निष्कासन गर्छ। जसको चाहिँ र यस कम्पनीले चाहिँ कति किता सर्वसाधारणको लागि चाहिँ अप्लाई गर्नको लागि इस्यु गरेको छ भन्दाखेरि 14,76,000 किता चाहिँ सर्वसाधारणको लागि आइपिओ भनेर चाहिँ यसले खुलाएको छ। तपाईँले चाहिँ यसलाई 100 रुपियाँमै भर्न सक्नुहुन्छ। यदि पऱ्यो भने यो पनि राम्रो नै छ, किनकि यो पहिलो औषधि कम्पनी हो जुन चाहिँ अब सेकेन्ड्री मार्केटमा आउँदैछ, जुन तपाईहरुले आइपिओ भर्नुहुनेछ। र यो आइपिओ यदि पर्यो भने चाहिँ 1,47,600 जनालाई चाहिँ यो आइपिओ पर्नेछ र यसको अन्तिम डेट भनेको चाहिँ चैत्र 3 रहेको छ। तसर्थ यो आइपिओ भर्न नछुटाउनु होला, सबैले भर्नु होला भन्दै नेको इन्सुरेन्सको राइट सेयरको बारेमा नि मैले तपाईँलाई सबै कुरा बताइसकेको छु। कृपया यो पनि भर्न नछुटाउनु होला। यो चाहिँ अन्तिम अन्तिम भइसकेको छ। जुन अब यसको मार्केट भ्यालु हेर्ने हो भने चाहिँ 792 रुपियाँमा चाहिँ यसको कारोबार भइरहेको छ। यो चाहिँ एकदम राम्रो हो, जुन चाहिँ तपाईँले 100 रुपियाँ नै 100 रुपियाँमा जुन अप्लाई गर्न पाउनुहुन्छ। यो भनेको गोल्डन चान्स हो, अरू कसैले पनि यसमा अप्लाई गर्न पाउँदैनन्। यदि तपाईँसँग पहिल्यैदेखि नै नेको इन्सुरेन्सको जुन सेयर छ भने मात्र तपाईँहरूले अप्लाई गर्न पाउनुहुन्छ। तसर्थ तपाईँहरूको लागि यो गुड अपर्च्युनिटी हो, यो भर्न चाहिँ नछुटाउनु होला। मात्र फागुन 28 गतेसम्म मात्र छ है यसको डेट भन्दै अब यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। कृपया तपाईँहरूलाई अरू यस्तै नेपाली सेयर मार्केटको बारेमा लगायत अन्य धेरै अरू अरू कुराहरू जुन सेयर मार्केटसँग सम्बन्धित छ, नेपालको मात्र नभएर विदेशको पनि सेयर मार्केटको बारेमा तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ या केही नलेज तपाईँले लिन चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला त्यसको बारेमा। र अन्य धेरै कुरा जस्तै तपाईँहरू विदेशमा हुनुहुन्छ, विदेशबाट आइपिओ अप्लाई गर्न चाहनुहुन्छ भने रेमिटान्स एकाउन्ट कसरी बनाउने, कसरी यसमा अप्लाई गर्न सकिन्छ, के के डकुमेन्टहरू चाहिन्छ, कृपया यसको भिडियोमा चाहिँ कमेन्ट गर्दै जानुहोला। त्यसको बारेमा पनि मैले भिडियो बनाउँदै जानेछु भन्दै अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।